नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। राष्ट्रिय सभाको मंगलबार बस्ने भनिएको बैठक स्थगित भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले अर्को सूचनाद्वारा तोकिएको मिति र समयमा बस्ने गरी यसअघि निर्धारित बैठक स्थगित गरेका हुन्। राष्ट्रिय सभाको भोलिका लागि निर्धारित बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसकिने संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा उल्लेख छ। कार्टुनबाट राजनीतिमा सबै पक्षलाई चित्त बुझाउन सक्ने अवस्था नरहेको कार्टुनिस्टहरूले बताएका छन्। सोमबार काठमाडौँमा आयोजित सञ्चार माध्यममा कार्टुनको प्रयोग र आचार संहिता विषयक कार्यक्रममा कार्टुनिस्टहरूले यस्तो बताएका हुन्। उनीहरूले सञ्चार माध्यममा कार्टुन प्रभावकारी विधाको रूपमा आइरहेको पनि बताएका छन्। उनीहरूले पछिल्लो समयमा सामाजिक सञ्जालमा कार्टुनमा कुनै नेतालाई छुनै नहुने जस्ता प्रतिक्रिया पाउने गरेकोमा दुःख व्यक्त गरेका छन्। कार्टुनिस्ट क्लबका पूर्व अध्यक्ष अभिन श्रेष्ठले सोही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबाट कार्टुनिस्टहरूले कुनै नेताप्रति गरेको व्यङ्ग्यका कारण आक्रमण झेलिरहनु परेको दुखेसो गरेका छन्। उनले नेपाली कार्टुन तुलनात्मक रूपमा धेरै शालीन र सभ्य रहेको बताएका छन्। उनले नेपाली कार्टुन अन्य देशको तुलनामा सभ्य र शालीन हुँदाहुँदै पनि लाग्ने आक्षेपका कारण दुःख लाग्ने गरेको बताएका छन्। कोशी प्रदेश सभाको बैठक कार्तिक 1 गते बुधबार बस्ने गरी बोलाइएको छ। असोज 20 गते स्थगित भएको प्रदेश सभाको बैठक कार्तिक 1 गतेका लागि बोलाइएको हो। प्रदेश सभा सचिवालयले आज एक सूचना जारी गर्दै कार्तिक 1 गते बुधबार दिनको 11 बजेका लागि बैठक बस्ने गरी सूचना जारी गरेको हो। प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुलीद्वारा जारी सूचनामा असोज 20 गते अर्को सूचना नआएसम्मका लागि स्थगित भएको कोशी प्रदेश सभाको चौथो अधिवेशनको तेस्रो बैठक कार्तिक 1 गते बुधबार बस्ने गरी बोलाइएको उल्लेख छ। सो बैठकमा कांग्रेसका तर्फबाट मुख्यमन्त्री बनेका केदार कार्कीले विश्वासको मत लिने सम्भावना रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबारदेखि दशैं तिहार लक्षित नयाँ नोट सटही सुविधा दिन सुरु गरेको छ। राष्ट्र ब्याङ्कले हरेक वर्ष दशैं तिहार लक्षित नयाँ नोट सटही सुविधा दिने गरेको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि राष्ट्र ब्याङ्कले आजदेखि आगामी शुक्रबारसम्म नयाँ नोट सटही सुविधा दिने नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरेश मान शाक्यले बताएका छन्। उनले नयाँ नोट सटही गर्दा प्रति व्यक्ति 18,500 रुपियाँसम्म मात्रै पाउने बताएका छन्। उनले काठमाडौँ उपत्यकाभित्रको हकमा राष्ट्रिय वाणिज्य ब्याङ्क र वाणिज्य ब्याङ्कहरूले तोकेको शाखाबाट नयाँ नोट सटही गर्न सकिने बताएका छन्। उनले काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र ब्याङ्कको प्रदेश स्थित कार्यालय वा वाणिज्य ब्याङ्क शाखा कार्यालयमा गई नोट साट्न सकिने बताएका छन्। उनले सर्वसाधारणहरूलाई राष्ट्र ब्याङ्कले दिएका नयाँ नोट सुरक्षित रूपमा प्रयोग गर्न आग्रह गरेका छन्। दशैंको टीकाको दिन बाहेक अन्य दिन अध्यागमन विभागको सेवा खुला रहने भएको छ। सोमबार एक सूचना जारी गर्दै अध्यागमन विभागले दशैं तिहारको छुट्टीको समयमा टीकाको दिन विजया दशमी मात्र सेवा बन्द रहने र बाँकी दिनहरूमा विभागको पर्यटक भिसा शाखा र एजेन्सी शाखा खुला रहने जनाएको हो। तथापि यस्तो सेवा दशैं तिहारको बिदाका दिनहरूमा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म दैनिक 2 घण्टा मात्र सेवा प्रवाह हुने विभागले जनाएको छ। त्यस्तै कार्तिक 26 गतेदेखि 30 गतेसम्म चल्ने दीपावलीको अवसरमा समेत विभागले 29 गते भाइ टीकाको दिन पूर्ण रूपमा सेवा बन्द हुने र बाँकी बिदाका दिन सोही 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा सेवा रहने जनाएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाका सहायक रथी एम प्रसाद अधिकारीलाई भावी प्रधान सेनापति बनाउने सन्दर्भलाई जोडेर गलत प्रचार गरिएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उमेर र अवधिले भ्याउँदा एकपटकले 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमको व्यवस्था अनुसार मात्रै सहायक रथी अधिकारीलाई 3 वर्ष पदावधि थपेको स्पष्ट पारेका छन्। उनले अधिकारीलाई प्रधान सेनापति बनाउने प्रपञ्च हुँदैछ भन्ने जस्ता भ्रम नछन् आग्रह गरेका छन्। उनले नियमावली परिमार्जन गरेर अधिकारीलाई प्रधान सेनापति बनाउने कुरा झुटो रहेको बताएका हुन्। उप प्रधानमन्त्री खड्काले नेपाली सेनाको प्रधान सेनापति हुनका लागि निश्चित मापदण्ड रहेको बताएका छन्। उनले सेनाको विधान बाहिर गएर सरकारले कुनै काम नगर्ने बताएका छन्। उनले एम प्रसाद अधिकारी प्रधान सेनापति बन्ने सम्भावनाको कुरा सबै गलत भएको दावी गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरका स्वास्थ्य तथा सम्बन्धित निकायलाई चट्याङबाट सुरक्षित राख्नुका साथै चट्याङबाट हुने घाइतेको उचित व्यवस्थापनका लागि पूर्व तयारी गर्न आह्वान गरेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आज जारी गरेको प्रेस विज्ञप्ति स्वास्थ्य संस्था तथा स्वास्थ्य उपकरणलाई चट्याङ प्रतिरोधात्मक बनाउन उचित व्यवस्थापन गर्नुपर्ने आग्रह गरिएको छ। मनसुन लगायत अन्य बेला हुने चट्याङबाट हुने घाइतेको लक्षण र व्यवस्थापन विद्युतीय विपदबाट हुने घाइते भन्दा भिन्न हुने हुँदा सोको बारेमा जानकारी रही उचित व्यवस्थापन गर्न गराउन आग्रह गर्छौं, विज्ञप्तिमा भनिएको छ। प्रिमियम मुलायममा आईपीओ निष्कासन गर्ने तयारीमा जुटेको नेपाल विद्युत प्राधिकरणले नेपाल विद्युत AA+ credit rating पाएको छ। एक्रा नेपालले प्राधिकरणको क्रेडिट रेटिङ गरी एक्रा NP AA+ rating प्रदान गरेको छ। AA+ rating प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। AA+ rating पाउने संस्थासँगको वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुन्छ। प्राधिकरणले अघिल्लो वर्ष पनि सोही रेटिङ पाएको थियो। एक्रा नेपाली प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरू लगायतको विश्लेषण गरेको थियो। सोही विश्लेषणका आधारमा प्राधिकरणको क्रेडिट रेटिङ गरिएको हो। क्रेडिट रेटिङ मार्फत कुनै व्यक्ति वा संगठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तान गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने सांकेतिक सूचकका रूपमा राय दिन्छ। प्राधिकरणले तेस्रो वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा जारी गर्ने प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरिसकेको छ। प्राधिकरणको चुक्ता पुँजी करिब 3 खर्ब रुपियाँ कायम गरी त्यसको 10% सार्वजनिक निष्कासन गर्ने तयारी गरेको हो। उक्त सार्वजनिक निष्कासनबाट प्रिमियम सहित करिब 60 अर्ब रुपियाँ बराबरको स्रोत संकलन गर्ने प्रस्ताव प्राधिकरणले गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। प्रजातान्त्रिक गणतन्त्र मुलुक कंगोमा डुङ्गा दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ। घटनामा 261 जना बेपत्ता भएका छन्। प्रान्तीय अधिकारीहरूका अनुसार उक्त डुङ्गा कंगो नदीको बन्दरगाह सहर मबान्डाकाबाट 300 किलोमिटर भन्दा बढी दूरीमा रहेको बोलम्बाका लागि छुटेको केही बेरमा दुर्घटना भएको हो। डेपुटी प्रान्तीय गभर्नर टेलर एनगान्जीले एक भिडियो वक्तव्य जारी गर्दै दुःख व्यक्त गरेका छन्। घटनाका दोषीमाथि कडा कारबाही गरिने पनि उनले उल्लेख गरेका छन्। अत्याधिक भारका कारण डुङ्गा पल्टिएको आशंका गरिएको छ। इजरायली आक्रमणले प्यालेस्टाइनको गाजा क्षेत्रमा चरम मानवीय संकट उत्पन्न भएको छ। इन्धन अभावले उत्तरी गाजाका अस्पताल बन्द हुने अवस्थामा पुगेका छन्। एक साता लामो हवाई हमलापछि इजरायली सेनाले थालेको स्थल आक्रमणले गाजामा झनै संकट बढाएको छ। इजरायली सेनाको उर्दी अनुसार उत्तरी गाजाका 11 लाख जनतामध्ये 4 लाख भन्दा बढी पछिल्लो 48 घण्टामा आफ्नो थात थलो छोडेर पलायन भएका छन्। उनीहरू तुलनात्मक रूपले सुरक्षित मानिएको दक्षिण क्षेत्रतर्फ लागेको बताइएको छ। इजरायली आक्रमणमा घाइते भएकाहरूले अस्पताल भरिँदा उपचार गर्न कठिन भएको छ। शव व्यवस्थापन गर्न स्थान अभाव भएका कारण चिसो सामान ढुवानी गर्ने सवारी साधनमा शव राख्न थालिएको छ। र अन्त्यमा खेल खबर। चीनको हाङझामा हुने चौथो एसियाली पारा खेलकुदमा सहभागी हुने नेपाली टोलीको विदाई गरिएको छ। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव टंकलाल घिसिङले सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरको अडिटोरियम हलमा आयोजित एक कार्यक्रममा बीच विदाई गरेका हुन्। अक्टोबर 22 देखि 28 तारिकसम्म हुने पारा खेलकुदमा विभिन्न 10 खेलमा 19 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। बागमती प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तान पनि पारा खेलकुदका लागि हाङझाब जाँदैछन्। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।